ल हजुरहरूको निम्ति चाहिँ आज एकदम सस्तो मूल्यमा जग्गा बिक्रीमा लिएर आइसकेका छौँ। आज हामी चाहिँ हेटौडा बजारबाट चाहिँ करिब काठमाडौँ जाने बाटोतर्फ चाहिँ हामी लगभग 25 किलोमिटरको दूरीमा चाहिँ आएका छौँ भने काठमाडौँबाट यो जग्गा नजिकै पर्छ। जग्गा एकदमै राम्रो रहेको छ, हरियाली वातावरणमा हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। वरिपरि सुन्दर शान्त भ्यूहरू छ भने जग्गाको क्षेत्रफल चाहिँ 27 रोपनी जग्गा बिक्रीमा रहेको छ। अब जग्गाको साथ सिमाना चाहिँ हजुरहरूले त्यहाँ रुख, त्यो रुख देख्न सक्नुहुन्छ र त्यो भएको रुख त्यहाँ बाटो छ, मोटर बाटो, र वरिपरि गाउँ बस्तीहरू भएको ठाउँ रहेको छ भने अब जग्गा चाहिँ यो तल यहाँ देख्न सक्नुहुन्छ, उयो घर छ, त्यो घरबाट सिधा माथि आइसकेपछि यो सबै ठुलो ठुलो पाटा भएको जग्गा रहेको छ। अब हामी चाहिँ जग्गा यो पुरै देखिएको जग्गाहरू छ। अब जग्गा भएको चाहिँ हामी तपाईँहरूलाई जग्गा पुरा जग्गाको जानकारी दिनेछौँ। वरिपरि देख्न सक्नुहुन्छ, एकदम राम्रो छ। जग्गा पनि सस्तै मूल्यमा चाहिँ बिक्रीमा लिएर आएका छौँ। 27 रोपनी जग्गा। यो ठाउँमा चाहिँ अलिकति चिसो हुन्छ र थोरै मात्रा हाइटमा पनि रहेको छ। जग्गा यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। जग्गा अहिले चाहिँ बाँझो अवस्थामा रहेको छ, कमाएको छैन। अब जग्गा भएको ठाउँमा चाहिँ खानेपानी, बिजुली बत्ती सम्पूर्ण कुराको एकदम राम्रो सुविधा रहेको छ। जग्गा यहाँ देख्न सक्नुहुन्छ, गरा गरा परेको छ। अनि यो घाँसको रुखहरू, यता राम्रो गाउँघरहरू हजुरहरूले देख्न सक्नुहुन्छ। र यो चाहिँ घाँसको रुख, उहाँ फलफुल रुखहरू, नासपति, कागतीहरू, धेरै किसिमको फलफुलहरू पनि यो जग्गामा लगाएको छ भने जग्गा अहिले चाहिँ बाँझो अवस्थामा रहेको छ। जग्गा किनेर तपाईँले तुरुन्तै घर बनाएर पनि बस्न सक्नुहुन्छ। जग्गा किनेर तपाईँले विभिन्न प्रकारको होटल रिसोर्टहरू पनि हजुरहरूले सञ्चालन गर्न सक्नुहुन्छ। होमस्टेहरूको लागि झन् यो जग्गा एकदमै राम्रो रहेको छ। जग्गाको साथ सिमाना मैले तपाईँलाई भनिसकेको छ। उयो घर भयो, त्यो घरबाट सिधा माथि आएर र माथिबाट यसरी यहाँ घुमेर चाहिँ सिधा त्यो भएको सबै ठाउँ हो। जग्गा भएको ठाउँमा खानेपानी, बिजुली बत्ती, मोटर बाटो सम्पूर्ण कुराको एकदम राम्रो सुविधा रहेको छ। जग्गा चाहिँ 27 रोपनी रहेको छ। जग्गा किनेर तपाईँले बाख्रा पालन, कालिस पालन, होमस्टेहरू जुनसुकै बोट बिरुवाहरू पनि हजुरहरूले लगाउन सक्नुहुन्छ भने जग्गा भएको ठाउँमा चाहिँ तपाईँले कुनै पनि बाढी पहिरो कुनै पनि जोखिम छैन यहाँ चाहिँ। र हाइटेसन लाइनहरू, जग्गासँग च्यानहरू र खोलाहरू कुनै पनि ऊ छैन, हाइटमा रहेको छ यो जग्गा चाहिँ। अब हामी जग्गा भएको ठाउँतर्फ हामी जग्गा जग्गामा हामी तपाईँहरूलाई यो देखाइरहेको छौँ। र तपाईँहरू पनि यस्तै सस्तो मूल्यमा जग्गा खोजिरहनु भएको छ भने तपाईँहरूको लागि यो जग्गा एकदमै राम्रो उपयुक्त हुनसक्छ। अनि सर, यो रुखहरू चाहिँ के कुन कुन रुख हो अहिले भएको यो बोटहरू?
यो नासपाती, खुर्पानी, लप्सीको
लप्सीको रुख हो यो सबै?
रुखहरू त्यो माथिको हुन्, यो ठुलो हो।
लप्सीको रुख, यो माथिको सबै लप्सी रुख हो।
यिनीहरू नासपाती हो। त्यो साना त्यो लप्सीका हुन्।
त्यो लप्सीको रुख। अनि यो चाहिँ नासपातीहरू, नासपाती, खुर्पानी होइन, सबै कुरा एकदम राम्रो छ है यसमा चाहिँ।
नासपाती, काफलहरू सबै हुन्, जडीबुटीहरू।
हजुर, काफलहरू पनि पाइन्छ यहाँ है। ल ठिक छ। यहाँ हजुरहरूले जग्गा धनीको पनि हजुरहरूले कुरा सुन्नुभयो, एकदम राम्रो चाहिँ भनिराख्नु भएको छ। अनि यहाँ हजुरहरूले यो रुख यहाँ छ, एक यहाँ हेर्नुहोस्, वरिपरि राम्रो भ्यूहरू देखिन्छ, एकदम राम्रो ठाउँ रहेको छ। अब जग्गा पनि एकदम राम्रो छ, 26 रोपनी जग्गा। तपाईँहरू आएर बसोबास पनि गर्न सक्नुहुन्छ। यसमा चाहिँ घर कतिवटा पऱ्यो सर? यसमा कतिवटा घर पऱ्यो यसमा?
यसमा दुईवटा
हजुर, ए दुईवटा घर है।
दुईवटा घर बाटो यता।
एकदम यहाँ देख्न सक्नुहुन्छ, पुरानो मोडलको दुईवटा घर पनि यहाँ रहेको छ। यो घर पुरानो मोडलको घर छ। र घर भएको ठाउँमा पनि यहाँ फलफुलको रुखहरू, बगैँचाहरू एकदमै राम्रो रहेको छ। र यहाँ देख्न सक्नुहुन्छ घरमा पनि नासपति रुखहरू छन् र यस्तो फुलहरू पनि राम्रो रहेको छ। र हजुरहरूले यता यो माथि साइड पनि सबै जग्गाहरू पर्छ।
यो जग्गा एकदम होमस्टेको लागि चाहिँ एकदमै राम्रो यो जग्गा चाहिँ रहेको छ। यदि हजुरहरू यस्तै सस्तो मूल्यमा चाहिँ जग्गा खोजिरहनु भएको छ भने यो जग्गा एकदमै राम्रो हुनसक्छ। फलफुलको बगैँचासहित मकवानपुरमै पहिलोपटक चाहिँ यति राम्रो सस्तो जग्गा चाहिँ बिक्रीमा रहेको छ। अब जग्गामा हजुरहरू चाहिँ यो जग्गासम्म आउन चाहनुहुन्छ भने चाहिँ जग्गा भएको ठाउँसम्म आउँदाखेरि चाहिँ काठमाडौँ बल्खुबाट तपाईँ यो जग्गासम्म चाहिँ एकदमै तपाईँ छोटो दूरीमै आउन सक्नुहुन्छ। 2 घन्टा, लगभग 2.5 घन्टामा तपाईँ यो जग्गा आउन सक्नुहुन्छ। र हेटौँडाबाट आउन चाहनुहुन्छ भने तपाईँ हेटौँडाबाट चाहिँ करिब 1 घन्टाको यात्रामा आउन सक्नुहुन्छ। काठमाडौँ र हेटौँडाको बिचमा रहेको यो जग्गा र देउरालीबाट पनि नजिकै, कुलेखानीबाट पनि नजिकै रहेको छ। यदि तपाईँ यस्तै सस्तो मूल्यमा जग्गाहरू खोजिरहनु भएको छ भने यो घर जग्गा सबै सस्तो मूल्यमा एकैमुष्ट बिक्रीमा बेच्ने भनेर हामीले चाहिँ निर्णय गरिसकेका छौँ भने ल ल हजुर, मैले तपाईँहरू चाहिँ आज यो जग्गाको फिल्डमा बसेरै लाइभ भिडियो मार्फत चाहिँ तपाईँहरूलाई मैले जग्गा देखाएँ र तपाईँले अब हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा हाम्रो युट्युब च्यानलमा पनि तपाईँले यो भिडियो आउँछ र युट्युब च्यानलमा चाहिँ हजुरहरूले यो भिडियो चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ र हाम्रो पेजलाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ।
पश्चिम बङ्गालका हिउँहरू जग्गा सबै देखिन्छ।
यति भन्दै म आज हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्कार। ल।